एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु। अनि आज चाहिँ मैले भिडियो मेरो नयाँ किचनबाट स्टार्ट गरेको छु साथीहरू है, किनभने बनाइसकेको छ नि त, तर चुल्हा चाहिँ हिजो मात्रै बनाएको छ। अनि के भन्छ अब भोलिदेखि चाहिँ के भन्नु, भोलिदेखि चाहिँ यहाँ चुल्हामा आगो फुक्ने। अनि आज चाहिँ अब के भन्छ लिप्नु छ चुल्हामा, अलिअलि लिप्नु छ, किनभने चाहिँ यहाँ चाहिँ के अरे यो सिमेन्ट छ नि त, अनि सिमेन्टमाथि आगो फुक्यो भने चाहिँ फुट्छ यो सिमेन्ट, त्यसैले अलिअलि चाहिँ वरिपरि चाहिँ अलिअलि लिपिदिनु पर्ने छ, यति यतिको पारेर। अनि लिपेपछि चाहिँ आगो फुकेर यसरी यो भाँडा चाहिँ हिजो चेक गर्नुलाई ल्याएको यसरी है। अनि त्यही हो। अनि दिउँसोबाट भिडियो स्टार्ट गर्दैछु। अनि एकदमै गर्मी छ, एकदमै गर्मी छ। दिनको कुरा गर्नुपर्दा चाहिँ यस्तो छ, हेर्नुहोस् न है, घाम लागेर चर्किएको छ है। अनि यता चाहिँ किचन अब भोलि या पर्सिदेखि स्टार्ट गर्छ यो बनाउनु, हाम्रो भेनाको किचन बनाउनु। सब भत्किएको छ है, सब भत्किएको छ। अनि पारितिर काम चलिरहेको छ है, माथि हस्पिटल बनाउने काम चलिरहेको छ। अनि यहाँ गेट बनाउनु नै छ हाम्रो है, यहाँ बार्नु छ, एउटा बार्नु छ, अनि यहाँ गेट बनाउनु छ। अनि किचन चाहिँ यस्तो छ, चुल्हा यस्तो छ है। अनि हामी चाहिँ नयाँ खोरमा चाहिँ सुँगुर सारियो है भनेर तपाईँलाई देखाउनलाई मैले चाहिँ आज नयाँ खोरमा तलको सुँगुरलाई माथि सिफ्ट गरियो, 5वटा छ। अनि यो चाहिँ अलिक के भन्छ सुँगुरहरू किच्रिएको छ जस्तो नराम्रो छ है, लुते लुते छ। अब यिनीहरूलाई चाहिँ यहाँ लिएर चाहिँ मोटाउने हो, सबभन्दा सानो खालको सुँगुरहरू चाहिँ यही हो। यस्तो छ हेर्नुहोस् न है, छुट्याउँदाखेरि एक्लै राख्दा चाहिँ यस्तो देखिन्छ। मस्त सुतिरहेको छ, घाम चर्किएको छ नि त, मस्त सुतिरहेको छ। हेर्नुहोस् न है, मेरो स्वर सुन्नु हुँदैन, अघि उठेको छ। अनि दाना चाहिँ यिनीहरूले सातसुत खाएको छ। नयाँ खोरमा यस्तो राखेर के भन्छ सुँगुर राखेको छ, 5वटा मात्रै है। अनि चाहिँ यस्तो छ, बिहानै खोर सफा गरेर बिहानै यो सुँगुरहरू सारेको है हामीले चाहिँ, म मेरो बुढा अनि भेना जेठा भेनाले सारेको। अनि तल किचन भयो। अनि यता चाहिँ अरू सुँगुरहरू, माउ मस्त सुतिरहेको छ मेरो लुती माउ, हेर्नुहोस् न बिचरा कति सानो भएको छ है। अनि बच्चाहरू मस्त सुतिरहेको छ हेर्नुहोस् न, पाठाहरू घाममा लम्पछार परेर दिउँसो चाहिँ यति मजाले सुत्छ है। दाना खाइसकेको छैन है। अनि खेततिर काम सुरु भइसकेको छ, ऊ हेर्नुहोस् खेततिर तोरीहरू उखाल्ने काम सुरु भइसकेको छ है। गहुँहरू पाकेको छ, तोरीहरू चाहिँ पाकिसकेको छ, गहुँहरू चाहिँ पाक्न पाक्न लागेको छ। अनि कुनैको पाकेको चाहिँ तोरी उखाल्दै हुनुहुन्छ, कुनैले चाहिँ उखाल्न सुरु गरिसक्नुभयो है। अनि कहाँको सुँगुर सारेको भनेर म त ओहो बाटो भत्क्यो, झन्डै लडिन साथीहरू, यहाँ माथि पक्रेको थिएन मात्रै झन्डै लडिन क्या म। यो ब्लक दुई टुक्रा भएछ क्या, यहाँ बाटो बनाएको छैन क्या, आज बाटो बनाउनु भनेर अघि बुढाबुढीले चाहिँ मस्त ढुङ्गा तिन भारी ती तिन भारी बोकेको हेर्नुहोस्, ती तिन भारी मात्रै यति बुढाबुढीले यो खोलाबाट ढुङ्गा ओसारेको अघि मात्रै। खोरहरू डाङराङ डाङराङ खाली छ, दुईवटा खोरहरू, अब चाहिँ तिनवटा खोर खाली भइसक्यो है साथीहरू। यो उताकोपट्टिको पराल यतापट्टि लिएर सुकाइदिएको, यत्रो खेर जान्छ नि त। यतापट्टि त झन् सबै खोर खाली छ भेनाजुको। आया कहिले दिदी आएपछि मात्रै सुँगुर हाल्छन् होला, अहिले नै हाल्दैन। अब दिदी असोज दसैँमा आउनुहुन्छ विदेशबाट, अनि मात्रै हाल्नुहुन्छ होला, नभए त सब खाली छ। उतापट्टि कुखुरा के तर्सेको जस्तै कराउँदैछ, म अघि आएको। अनि सुँगुरहरू हेर्नुहोस् न है, मस्त सुतिरहेको छ, यस्तो आमा के साह्रो कालो सुँगुरहरू। यो बिहान मात्रै सोरेको, यिनीहरूलाई गर्मी, अब गर्मी बढ्यो नि त, गर्मी बढेपछि चाहिँ यस्तै हुन्छ साथीहरू, उनीहरूकै गुमा लतपत लतपतिएर यस्तो फोहोरी भएको छ सुँगुरहरू। हेर्नुहोस् कति फोहोरी भएको छ लतपतिएर। हामीले चाहिँ यहाँको सुँगुरै सारेको है, माथि लगेको सानो खालको चाहिँ है। यो खोरको चाहिँ होइन, यो खोरको चाहिँ लगेको हामीले। अनि यहाँ चाहिँ कतिवटा छ भने 5वटा, यहाँ पनि 5वटा छ।
माथि पनि 5वटै छ, यहाँ पनि 5वटै छ। यो एउटासँग चाहिँ 6वटा। यो भनेको चाहिँ अर्कै सुँगुर हो, यो चाहिँ खोलामा भेटाएको सुँगुर। यो ठुलो, निकै ठुलो भएको छ, भाले हो यो चाहिँ, भाले वीर, मतलब वीर हो, भाले मात्रै चाहिँ भाले। यो चाहिँ अलिक ठुलो खालको, यो के भन्छ सबभन्दा ठुलो खालको सुँगुर त्यो भयो, यो भयो मेरोमा कटिङको है। यिनीहरू चाहिँ अब असार साउनमा हुनुपर्ने हो है। अनि यिनीहरू चाहिँ साउन भदौ असोजमा हुने खालको सुँगुर हो योहरू। अनि माथिको त्यो अघि छुट्टाएको सुँगुर चाहिँ भदौ असोजमा काट्ने भनेर सोचेको छौँ योहरू चाहिँ। अनि यो चाहिँ असार साउनमा काटौँ भनेको छौँ। अब के हुन्छ हेरौँ त्यतिन्जेलमा, अब कतिको हुन्छ होइन। अब भयो भने काट्ने, भएन भने फेरि राखेर अलिक राखेर नै काट्ने, किनभने यत्रो धेरै दुःख गरेर सुँगुरहरू राखेको छौँ। सानैमा अब त्यही 50-60 केजीमा त काट्नु भएन होइन, 80-90, 90-100 केजी बनाएर काट्ने सोचमा छ। तर अब के हुन्छ हेर्नै पर्छ है साथीहरू। कुखुराहरू ज्यादा करायो क्या, ज्यादा करायो है, ज्यादा करायो। अनि अब चाहिँ एकदमै अहिले चाहिँ घाम लागिरहेको छ, पानीले यिनीहरूलाई अलिअलि नुहाइदिनु पर्छ। अनि दानाहरू चाहिँ ड्रम ड्रम यसरी आउँछ। झिँगा हेर्नु न, झिँगा आमामामा झिँगा आउने बेला भएछ, यो झिँगा आउँदैन। यो चाहिँ अघि कट लिएकै साथीहरू, यो चाहिँ के भन्छ, के को कट भन्नुहुन्छ भने यो कोदोको कट, कोदोको छोक्रा। दानामा त यसरी आलु पनि आउँछ साथी, हाम्रो त आलु हिजो आएको एक बोरा, यसको एक बोरा आलु आएको थियो, आधी चाहिँ अघि बिहान उसिन्यो, आधी चाहिँ अब भरे उसिन्नु पर्ने हुन्छ। अनि अब चाहिँ पानी माथि खोलेर आऊँ, अनि अलिअलि पानीले नुहाइदिनुपर्छ सुँगुरहरूलाई। पानी चाहिँ मैले खोलेर आइसकेँ। ए ए अब चाहिँ गर्मी सुरु भयो कि साथीहरू, यिनीहरूलाई दिउँसो एकचोटि पानीले ननुहाइदिई हुँदैन। गर्मीमा चाहिँ नुहाइदिनु पर्छ क्या दिनको एकचोटि, यो ठुलो खालकोलाई, सानो खालकोलाई चाहिँ होइन। अहिले त्यति अलिक अब गर्मी फर्किएको छैन, अलिक धेरै गर्मी भएको छैन। अलिक पछि चाहिँ अब यस्तो टनेलमा बसेर म यसरी यिनीहरूलाई पानी दिनु पनि सक्दिनँ, त्यति साह्रो गर्मी हुन्छ। अहिले चाहिँ अब अलिअलि भए पनि अलिअलि मात्रै गर्मी छ, अब ज्यादा गर्मी हुने बेला आउनै आँटेको छ। हेर्नु न यस्तो फोहोरी छैन। ओहो मेरो ठुलो छ भनेको जस्तो पैसाहरू हेर्नुहोस् न, यो 50,000, यो 50,000, यो 50,000, यो 50,000, यो चाहिँ 45,000 होइन, 45,000, सबै 50,000को उठाएको थियो भने चाहिँ त्यति त साट्ने नै साट्ने हो त्यति त। अब हुन्छ मुनि गयो, माथि गएर चाहिँ मार्नुपर्ने हुन्छ यो पानी। बत्ती मार्ने चाहिँ यहाँ छ कि प्लग, अनि यहाँबाट डुग्रेर जानुपर्छ। अनि यता भयो गार्डन। अब चाहिँ तलको काम सिद्धियो नि त है। अनि हेर्नु न यो के खालको रोज यति मजाले फुलेको छ नि साथीहरू, यति मजाले। आधै फुल त किनेर ल्याएकै फुलिरहेछ, आधी फुल त होइन। अब चाहिँ मेरो कुखुरालाई एकदमै तिर्खा लागेको छ क्या, छटपटियो छटपटियो। लु खावा पानी, पानी खाएको, पानी यस्तो घिनलाग्दो हेर्नुहोस् न, सुरु थाप्दा चाहिँ पानी आउँछ, त्यहाँबाट फेरि यस्तै घिनलाग्दो जान्छ कि छुँदै घिन लाग्दो। अनि यस्तो शान्त लाग्दो हाम्रो चाहिँ यत्रो। यतापट्टि दिदीको, पट्टि हाम्रो घर है। अनि यहाँ चाहिँ मेरो फुलबारी सानो छ, सानो फुलबारीलाई पछि ठुलो बनाउनु पर्छ। यता भेनाको फुलबारी चाहिँ यहाँ क्यारम बोर्ड छ, हाम्रो त घरैमा क्यारम बोर्ड छ कि।
सबैजना आएर क्यारम खेल्नुहुन्छ। यता चाहिँ हाम्रो चाहिँ रक्सी पार्ने किचन है यो चाहिँ साथीहरू। यहाँ चाहिँ रक्सी पारिन्छ, जाँडहरू बनाएर राखिन्छ है। त्यहाँ कोदोको जाँड छ है, हाम्रो भेनाले पकाएर दिदीको लागि दस लागि राखिदिएको। हेर्नुहोस् कति माया गर्छ। यता कुखुरा खोर, यता सुँगुर खोर, यता मान्छेको खोर, सबै नजिकै नजिक छ। अघि उठेर यिनीहरू चाहिँ दाना खान थालेछ हेर्नुहोस् नयाँ खोरमा मस्तले।